नमस्कार, यहाँलाई हार्दिक स्वागत छ मेरो यो युट्युब च्यानलमा। हामीले यस युट्युब च्यानलमा दैनिक राशिफल, कर्मकाण्ड, भागवत सम्बन्धीका कथाहरू, सम्पूर्ण धार्मिक कार्यक्रमका कथाहरू हामीले यसमा प्रसारण गर्ने गरेका छौँ र आज विशेष गरी मंगल ग्रहले राशि परिवर्तन गर्दैछ र मंगल ग्रहले कुम्भ राशिदेखि आफ्नो स्थान परिवर्तन गरेर मीन राशिमा जाँदैछ र जसबाट हाम्रो सम्पूर्ण राशिहरूलाई कुन कुन किसिमको प्रभाव पर्दैछ र ती राशिहरूले कुन प्रभावले काम गर्दैछन् यसको सम्पूर्ण जानकारी आज हजुर सामु प्रस्तुत गर्दैछौँ। र मंगल ग्रहलाई ऊर्जा र शारीरिक बलको प्रतिनिधित्व गरिरहेको हुन्छ। यही वैशाख 11 गते साँझदेखि मंगलले आफ्नो राशिलाई परिवर्तन गर्दैछ कुम्भ राशिबाट मीन राशिमा, जस कारणले हाम्रो सबै राशिहरूलाई कुन कुन किसिमको प्रभाव पर्दछ त्यसको विवरण प्रस्तुत गर्ने तयारीमा छौँ र यो भिडियोलाई हजुरले अन्तिम समयसम्म हेरिदिनु होला। मीन राशिमा अब केही समय मंगल ग्रहले आफ्नो गोचर गरिरहेको हुन्छ। मीन राशि भनेको विचार गरेर कार्य गर्ने राशि हो र मीन राशिले सोच विचार गरेर आफूलाई अगाडि बढाइरहेको हुन्छ। कार्यमा मीन राशि चतुर राशि हुन्छ। यसलाई हामीले ज्ञानी राशिको रूपमा पनि मान्ने गर्दछौँ। मंगल ग्रह भनेको क्रूर ग्रह हो र यसमा आफ्नो जुन विचार हुन्छ त्यसलाई प्रस्तुत गर्नको लागि सदैव मंगल ग्रह तत्पर रहने गर्दछ। जसकारण मीन राशिमा मंगल ग्रह हुँदाखेरि रचनात्मक कार्यमा ध्यान दिने रहन्छ, आफ्नो शरीरलाई मजबुत बनाउने खालको रहन्छ। त्यसपछि आफू दृढ संकल्पयुक्त रहन्छ, कलात्मक कार्यमा अगाडि बढ्ने रहन्छ। मंगल महत्वाकांक्षी राशि भएको हुँदा पनि महत्वाकांक्षा वृद्धिको कारकको रूपमा पनि मानिन्छ र लक्ष्य निर्धारण गर्नको लागि मंगल ग्रहको प्रभाव पर्ने रहन्छ। त्यसैले मीन राशिमा मंगल ग्रह हुँदाखेरि कस्तो कस्तो किसिमको फल दिन्छ, मंगल ग्रहको प्रभावहरू कस्तो रहन्छ, यो सम्पूर्ण राशिहरूलाई मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिहरूको विस्तृत विवरण हजुर सामु प्रस्तुत गर्दैछौँ। र मंगल ग्रहको मीन राशिमा गोचर हुँदाखेरि मेष राशिलाई कुन किसिमको प्रभाव पर्दछ त भनेर अब तपाई मेष राशिको बारेमा सुन्नुहोस्। मंगल ग्रहको तपाईको राशिदेखि मेष राशिदेखि मीन राशि रहँदा बाह्रौंमा प्रभाव रहने हुन्छ र बाह्रौं घरमा यसको प्रभाव रहने हुन्छ। जुन खर्चको सूचक हो, जुन यात्राको सूचकको रूपमा मानिन्छ। जब जुन मंगल ग्रहले आफ्नो मेष राशिका व्यक्तिहरूलाई कामको सम्बन्धमा टाढाको यात्रा गर्नुपर्ने रहन्छ, अवैध कार्यहरूमा लगाउन सक्छ। त्यसैले अवैध कार्य नगर्नुहोला र टाढाको यात्राबाट तपाईलाई मंगल ग्रहको प्रभाव पर्ने रहन्छ। र जुन अवैध किसिमका कार्यहरू छन् यसमा लाग्दाखेरि तपाईको जेलनेलको सम्भावना पनि रहने गर्दछ। खराब आदत र खराब सङ्गतको व्यवस्थापन अथवा त्यसको कार्यमा तपाईलाई लगाउन सक्छ। र मंगल ग्रह अथवा मेष राशिको प्रभावमा क्रोधमा भरिएको हुन्छ, जस कारणले तपाईलाई पारिवारिक रूपमा समस्या दिन सक्छ। र तपाईले यो समयमा सम्झौता गर्दाखेरि विचार पुर्याउनु पर्ने हुन्छ, यसले नोक्सान दिन सक्छ। यस अवधिमा जुन मंगल ग्रहको मीन राशिमा रहँदाखेरि मेष राशिहरूले धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ। आफूभन्दा प्रमुख व्यक्तिहरूसँग निर्णय ल्याएर पनि कार्य गर्नुपर्ने हुन्छ। यस्तो किसिमको मेष राशिको प्रभाव रहेको छ, जसलाई नकारात्मक प्रभावको रूपमा मान्न सकिन्छ। वृष राशि। वृष राशिमा मंगल ग्रहको प्रभाव मीन राशिमा रहँदा वृष राशिदेखि 11औं भावमा पर्ने हुँदा यसमा आम्दानीको क्षेत्र अति उत्तम बढ्नेछ। इच्छा, मनोकामना आदि इत्यादि प्राप्तिको समय बनिरहेको छ। हजुरले सोचेको कार्यमा सदैव सफलता प्राप्ति हुन्छ। ऊर्जायुक्त कार्य अहिलेको समयमा हुन्छ। उद्योग क्षेत्रमा लगानी, विद्याको क्षेत्रमा प्रगति रहने हुन्छ। सन्तानमा लाभ प्राप्तिको योग बन्न गइरहेको छ। तपाईलाई सन्तानबाट, प्रियजनबाट अत्यन्तै लाभ प्राप्त हुनेछ।
आफन्त इष्टमित्रको साथ तपाईको लागि अत्यन्त उत्तम रहन्छ। नाफामूलक कार्यमा तपाईले आफ्नो यो अवधिलाई प्रयोग गर्न सक्नुहुन्छ। बैशाख 11 गतेदेखि पछिको समय तपाईको लागि उत्तम समय रहन जानेछ। वृष राशिले आफूले सोचेको कार्यमा उत्कृष्ट प्राप्ति गर्न सक्ने योग बन्न गएको छ। मिथुन राशि। मिथुन राशि मीन राशिमा जब मंगल ग्रह रहन्छ, मिथुन राशिदेखि दशौं भावमा पर्ने हुँदा कार्य सिद्धिको योग बनेको छ। सरकारी तत्त्वबाट तपाईलाई अत्यन्त लाभ दिन्छ। तपाईलाई ऊर्जायुक्त समय बनेको छ। प्रशंसा प्राप्तिमा प्रगति योग बनेको छ। तपाईलाई चाहिँ हौसला वृद्धिको समय बन्न गएको छ। सफलतामा अत्यन्तै सुन्दर योग बन्न गएको छ। चारैतिरबाट तपाईलाई सफलता प्राप्ति हुने कार्य बन्न गएको छ। तपाईले सोचेको जुन कार्य छ त्यसमा सबैले साथ र सहयोग दिनेछ। त्यसमा पनि सरकारी तत्त्वबाट, सरकारी क्षेत्रबाट र सरकारी व्यक्तिबाट तपाईले सोचेको कार्यमा सहयोग प्राप्ति हुने योग बन्न गएको छ। कर्कट राशि। कर्कट राशिको लागि कर्कट राशिदेखि मीन राशि नवौं राशि भएका कारणले नवौं राशिमा जब गोचर गरिरहेको हुन्छ मंगल, तब तपाईको मंगल ग्रहको प्रभाव तपाईलाई उत्कृष्ट बन्न जानेछ। तपाईमा इमान्दारिता वृद्धिको समय रहनेछ, समर्पित रहनुहुनेछ। भगवानको साथ भाग्यले तपाईलाई अत्यन्त उत्कृष्ट समय प्रदान गरेको छ र तपाईको विचारमा सकारात्मक योग बन्न गइरहेको छ। तपाईले आफ्नो ठाउँलाई, आफ्नो जहाँ बस्नु भएको त्यो ठाउँलाई अत्यन्तै प्रेम गर्नुपर्ने रहन्छ, माया गर्नुपर्ने रहन्छ। त्यो ठाउँ बनाउनको लागि केही दानदाताहरू अथवा दानका योगका कार्यहरू गर्नुपर्ने रहन्छ। तपाईलाई विदेशी स्रोतबाट अथवा विदेश यात्राको पनि तपाईलाई सहयोग प्राप्त हुनेछ। वैदेशिक यात्रामा लाभ प्राप्तिको योग बन्न गएको छ। अनावश्यक खर्च तपाईको लागि अहिलेको समय देखिन्छ र आफ्ना बाल बच्चा आदि इत्यादिसँग परिवारसँग प्रेम सम्बन्ध राम्रो रहनेछ। बहस गर्नुपर्ने समय तपाईको लागि बन्न सक्ने छैन कर्कट राशिको लागि। सिंह राशि। सिंह राशिको लागि यो समय सकारात्मक समय मान्न सकिँदैन। भएको योग बन्न गइरहेको छ। आकस्मिक रूपमा दुर्घटनाको योग पर्न गइरहेको छ। दुर्घटना पर्न सक्नेछ। तपाईको राशिबाट अहिले मंगल ग्रहले आठौं राशिको ठाउँमा आफूलाई स्थान दिइरहेको छ। तर पनि तपाईलाई अनुसन्धानात्मक कार्यहरू, रत्न सम्बन्धीका कार्यहरू, त्यस्तै कपडा उद्योग सम्बन्धीका कार्यहरू सकारात्मक मानिन्छ। यो ठाउँबाट परिणाम तपाईले राम्रो प्राप्त गर्न सक्नुहुनेछ। खाद्य सम्बन्धीका योग पनि तपाईको लागि राम्रो बन्न गइरहेको छ। त्यस्तै तपाईको गहिरो कार्यहरू अथवा खनिजयुक्त कार्यहरू तपाईको लागि राम्रो बन्नेछ सिंह राशिको लागि। त्यस्तै गरी कन्या राशि। कन्या राशिको लागि अत्यन्त उत्तम समय बन्न गइरहेको छ। पदोन्नति प्राप्तिको समय बन्न गएको छ। पुरस्कार तथा तपाईलाई हौसला वृद्धिको कार्य तपाईको लागि बन्नेछ। जोश वृद्धिमा गइरहेको छ। तपाईको जोशले अगाडि प्राप्त गर्न सक्नेछ। साझेदारी कार्यमा तपाईलाई राम्रो प्रगति हुनेछ। व्यापार बिजनेसमा लगानी गर्नुभयो भने अत्यन्तै सहयोग प्राप्त हुनेछ। त्यसैगरी तपाईको दाम्पत्य जीवनमा सहयोग प्राप्तिको योग बनेको छ। परिवारका श्रीमान अथवा श्रीमतीले जुन सहयोग हुन्छ त्यो सहयोग अत्यन्तै उत्कृष्ट हुने योग छ। कन्या राशिको लागि सकारात्मक समय बनेको छ। पार्टनरका कार्यहरू अथवा पार्टनरसिपका कार्यहरूलाई अगाडि बढाउनुहोस्। अत्यन्तै उत्तम राम्रो समय तपाईको लागि बन्नेछ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आर्थिक क्षेत्रमा लगानीको वातावरण हुनेछ। रोगमा तपाईलाई कमी हुन जानेछ। रोग घट्न जाने समयको रूपमा बनेको छ। यो शत्रुलाई विजय प्राप्त गर्ने योगको रूपमा बनेको छ। तपाईले आफूलाई स्वतन्त्र रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। तपाईको कडा मेहनतको समय बनिरहेको छ र कडा मेहनतमा प्राप्ति हुनेछ। सुख सुविधाका साधनहरू, गाडी वाहन आदि इत्यादिमा राम्रो प्रभाव पर्ने देखिन्छ र यो समय तपाईको लागि उत्कृष्ट समय बनेको छ। तपाईले सोचेका कार्यहरूमा, हजुरले गर्न खोजेका जुन पनि कार्यहरू छन् तिनी कार्यहरूबाट तपाईलाई अत्यन्त राम्रो योग बन्न गएको छ। तुला राशिको लागि सोचे अनुसारको सफलता प्राप्तिको योग बन्न गएको छ। तपाईले गर्न खोजेका कार्यहरूमा सबैले साथ र सहयोग दिने समयको रूपमा बन्न गएको छ। अति उत्तम समय बन्न गएको छ तुला राशिको लागि।
वृश्चिक राशि। वृश्चिक राशिको लागि सकारात्मक योग बन्न गइरहेको छ। हजुरको राशिदेखि मंगल ग्रहले पञ्चम राशिमा गोचर गरिरहेको छ र यो प्रेमको लागि सकारात्मक बन्नेछ। प्रेम जीवन अथवा दाम्पत्य सुख तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी बुद्धिमानी योग बन्न गएको छ। तपाईको दिमागले सकारात्मक कार्य गर्नेछ। पढाइ लेखाइमा अगाडि बढ्ने तपाईको योग बन्न गएको छ। तपाईको यो वातावरण जुन चुनौतीयुक्त वातावरणमा पनि तपाईले सकारात्मक कार्य गर्न सक्नुहुनेछ। नयाँ चिजको सिकाइ योग तपाईको लागि बन्न गएको छ। कतै पनि कुनै कुराहरू सिक्दै हुनुहुन्छ भने अवश्य नै तपाईले राम्रो कार्य सिक्दै हुनुहुन्छ, जुन कार्यले भविष्यलाई तपाईले साथ दिने योगको रूपमा तपाईको लागि बन्न गएको छ। र तपाईको जीवन सङ्गिनी पनि तपाईले अहिलेको समयमा जुन पाउनुहुन्छ त्यो समय प्रेमयुक्त जीवन सङ्गिनी तपाईले पाउने योग बनेको छ वृश्चिक राशिको लागि। धनु राशि। धनु राशिको लागि आफ्नो धनु राशिदेखि मंगल ग्रहले चौथो घरमा कार्य गरिरहेको छ, जस कारणले गर्दा तपाईको गाडी वाहनको सुख सुविधा योग बन्न गएको छ। भूमि तथा तपाईले घर बनाउने योग तपाईको लागि बन्न जाने देखिन्छ। तपाईको सरसल्लाह दिने जो व्यक्ति हुनुहुन्छ त्यो व्यक्ति पनि तपाईको लागि सकारात्मक बनिरहेको छ। तपाईको पदमा उन्नति हुने समय बनिरहेको छ। तर एउटा कुरा तपाईले विचार गर्नुपर्ने हुन्छ, अहंकारलाई त्याग दिनुपर्ने हुन्छ। क्रोधलाई पनि तपाईले आफैले नै समाधान गर्नुपर्ने समय रहेको छ र यो अद्भुत कार्य हुने तपाईको लागि समय बनेको छ। र तपाईको जुन धनुराशि भएको कुण्डली छ, धनुराशिमा तपाईको ग्रहको प्रभाव छ भने तपाईले अवश्य नै उत्तम कार्य गर्ने तपाईको लागि समय बनेको छ। धनुराशिको लागि सकारात्मक समय मान्न सकिन्छ। मकर राशि। मकर राशिदेखि तेस्रो घरमा मंगल ग्रहले अहिले गोचर गरिरहेको छ। यो बैशाख 11 गतेदेखि तपाईको लागि शुभ समयको समय बन्न गइरहेको छ। यो समयमा तपाईले आफ्नो ऊर्जालाई वृद्धि गर्न सक्नुहुन्छ। कडा मेहनतका साथ तपाईले कार्य गर्न सक्नुहुन्छ, जुन मेहनतले तपाईलाई भविष्य निर्धारण गर्ने समय बनेको छ। त्यस्तै तपाईको साथीभाइ अथवा दाजुभाइबाट पनि सहयोग प्राप्त हुनेछ। तपाईको लागि सकारात्मक बनेको छ र तपाईले लिने जो निर्णय छ त्यो निर्णयमा पनि यो समय तपाईले गर्न खोजेको जो निर्णयलाई अगाडि बढाउन तपाईको आफन्त साथीभाइहरूको सहयोग प्राप्त हुनेछ। मकर राशिको लागि पनि उत्कृष्ट समय मान्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि सकारात्मक समय बन्न गइरहेको छ। कुम्भ राशिले जुन कार्यहरू तपाईले गर्न खोज्ने हुनुहुन्छ आर्थिक कार्यको लागि सबैभन्दा अगाडि देखिन्छ। बोली वचनका कार्यहरू तपाईको लागि राम्रो मानिन्छ र बोलेर नै तपाईले आफ्नो कार्यलाई निकाल्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, जसकारण बोलीको प्रभाव तपाईको सकारात्मक बन्न गइरहेको छ। जुन शब्द तपाईको मुखबाट निस्किन्छ त्यो शब्द अर्कोको मनमा भिज्न जान्छ, जसबाट तपाईको कार्य गर्नको लागि त्यो व्यक्ति लालायित हुने गर्दछ। जस कारणले तपाईको यो समय अत्यन्तै सकारात्मक बन्नेछ। शेयरयुक्त कार्यहरूमा तपाईलाई राम्रो बन्नेछ र तपाईको यो जुन करियर छ, जुन जीवन छ त्यो अगाडि बढाउनको लागि मंगल ग्रहले सकारात्मक प्रभाव दिइरहेको छ। मंगल ग्रहको यो समय तपाईको लागि सकारात्मक दृष्टि प्राप्त हुनेछ। मीन राशि। मीन राशिको लागि आफ्नो लग्नमा नै अथवा आफूसँग नै गोचर गरिरहेको हुँदा तपाईले ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। कलाकारिताका क्षेत्रहरूमा अगाडि बढाउनको लागि राम्रो मानिन्छ। रचनात्मक कार्यहरू, लेखन कलाहरू तपाईको लागि सकारात्मक लिइन्छ र तपाईले अहिले जुन पाउने सरसल्लाह छ त्यो राम्रो मानिन्छ। यो अवधिमा तपाईले गरेको कार्यहरूमा सबैले साथ र सहयोग दिने समय बन्न गइरहेको छ। तपाईले एउटा कुरा आफूमा क्रोध वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ, कसैमाथि रिस बढेको महसुस गर्न सक्नुहुनेछ, तर त्यो रिसलाई पोख्ने अथवा क्रोधलाई देखाउने कार्य तपाईले नगर्नुहोला। यदि गर्नु भएन भने अवश्य नै तपाईले गर्न खोजेको कार्यहरूमा सबैले साथ सहयोग दिने योग तपाईको लागि बन्न गएको छ। मीन राशिको लागि यो समय सबैभन्दा सकारात्मक बन्नेछ।
यो त भयो मंगल ग्रहको यो गोचरको फल यो बैशाख 11 गतेदेखि कस्तो हुनेछ र दैनिक रूपमा हजुरलाई हामीले राशिफल प्रस्तुत गरिरहेका छौँ र अगाडिका दिनमा पनि हामीले राशिफलहरू प्रस्तुत गर्दै जानेछौँ। मेरो भिडियोलाई तपाईले लाइक र कमेन्ट गरिदिनु होला, साथसाथै मेरो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि यति नै। हवस् त, धन्यवाद।